हार्वर्ड विश्वविद्यालयमा विद्यावारिधि गर्नुभएको थियो। विद्यालयबाट जनस्वास्थ्य सेवामा पीएचडी उनले नेपाल भाषामा विकास विस्तार गर्ने, त्यसपछि आधुनिक कविताहरू लेख्ने गरेको भन्ने कुरा आयो। पहिलो नेपालीले जनस्वास्थ्य विषयमा पीएचडी के के पुरस्कार पाए, कतिवटा कविता लेखे, त्यो सबै कुरा चाहिँ जान्न जरुरी लागेन। ओके, सरल सरल अथवा महत्त्वपूर्ण प्रश्नहरू एक दुईवटा हेर्न लाग्यो कि मैले यसबाट आउन सक्ने एक दुईवटा महत्त्वपूर्ण क्वेसन्समा काठमाडौँ उपत्यका सोनिगोको उत्पत्ति सम्बन्धी बौद्ध अनुश्रुति र हिन्दू अनुश्रुतिको धारणा के रहेको पाइन्छमा यो एकाइ एकमा उत्तर बुझ्यो होइन। बौद्ध धर्म अनुसार त्यो मञ्जुश्री आएर चोभारको डाँडा काटेर काठमाडौँको पश्चिम दक्षिण भेगमा रहेको चोभारको डाँडाको गल्छीबाट पानी बगाएर पठाएको, त्यसपछि त्यहाँ चाहिँ मानव बस्ती बसालेको भनेर बौद्ध अनुश्रुति अथवा बौद्ध धर्म पाएको कथा के अरे भनाइ थियो भने हिन्दू अनुसार चाहिँ त्यो काठमाडौँको त्यो कटुवाल दहमा श्रीकृष्ण भगवानको तलवार श्रीकृष्ण भगवानले गल्छी खनेर अथवा त्यहाँ चाहिँ पानी खोलेर पठाएको। किराँती भाषा अनुसार कान्तिपुर, ललितपुर र भक्तपुरको नाम के रहेको छ रे? यो क्वेसनको उत्तर एकचोटि हेरौँ त। किराँती भाषामा भक्तपुरलाई के भनेर, किराँती भाषा है, यहाँ हेर त, यो किराँती भाषाको कुरालाई यहाँ लेखिएको छ। किराँती भाषा यो प्रश्न चाहिँ सबभन्दा महत्त्वपूर्ण प्रश्नको रूपमा आउन खोज्दैछ, त्यही भएर पनि म दोहोऱ्याइराखेको छु। बौद्ध अनुश्रुति त अर्कै फेरि रहेको छ, यो मञ्जुश्रीको कुराभन्दा अगाडि अलिकति रहेछ। पौराणिक कालमा काठमाडौँ उपत्यका सोनेको एउटा ठुलो तलाउ र वरपर जङ्गल मग्न उपत्यकामा आउने पहिलो महापुरुष विश्वपी बुद्ध यहाँको नागदहमा कमलको फुलको बिउ रोपेर त्यसबाट अलौकिक कमलको फुल उत्पन्न, सो कमलको मध्य भागबाट भगवान स्वयम्भू प्रकट, उनको दर्शन गर्न अनेक बुद्धहरू यहाँ आउने क्रममा त्रेता युगमा महाचीनबाट मञ्जुश्री आएको, यो चाहिँ ठ्याक्कै भयो। त्यसपछि यहाँ नामको कुरा छ, कसरी यो काठमाडौँ, भक्तपुर र ललितपुरको नामहरू चाहिँ पहिला बनेको थियो भन्ने कुरा।
जाँदाखेरि यहाँ अलिकति कस्तो कस्तो देखिने कुरा भइरहेको छ। गोपाल वंशावलीमा गोपालहरूलाई नेपा भन्ने गरेको पछि अपभ्रंश भएर नेपार, नेपाल र नेवार भएको हुन सक्ने। किराँती प्रथम राजा किराँती भाषामा केही ल यहाँ आयो एउटा, यहाँ किराँती भाषामा केही स्थान खोप्रिङ, मस्प्रिङ, गोल्न, ठटुडी, खुर्पासी। ललितपुरको नेवारी नाम यल, काठमाडौँको इन्द्रचोकको नाम यमी, ये र यल। ललितपुरको नेवारी नाम यल, काठमाडौँको इन्द्रचोकको नाम यम्बी, याप्रिङ यलम्बरकै नामबाट राखेको पछि ये रहन गएको। यी कुराहरू ललितपुरको नाम यल, काठमाडौँको नाम चाहिँ ये भएको र नेपाल के अरे भक्तपुरको नाम किन भाषामा खोप्रिङ। अस्ति हामीले पढेको खोको भक्त अनि प्रिङ भनेको के सहर भनेर पनि पढेको। एक ठाउँमा कहाँ हो भाटगाउँ भनेर पढेको थियौँ हामीले। यो अलिकति नामले गर्दाखेरि यहाँ के के भइरहेको पाइयो। खोला वा खोलाले सिंचित खेतबाट फल्ने धान प्रिङ भनेको बस्ती, खोप्रिङ धान उमार खोला छेउको बस्ती, कालान्तरमा खोप्रिङ नाम सरलीकृत हुँदै खोपो भएको। यो भयो भक्तपुरको अथवा खोपको कुरा। खोप्रिङ भाटगाउँ कुरा उपत्यकामा भक्तग्रामहरूको यो पनि काठमाडौँ र ललितपुरको हुँदैछु यहाँ म। खोइ काठमाडौँ र ललितपुरको नाममा त को बारेमा त खासै त्यस्तो ठुलो कुरो छैन। नामकै कुरो रह्यो यसमा मेन कुरा। ल यो पनि परीक्षामा आउने क्वेसनबाट छ है। सांस्कृतिक र शैक्षिक रूपले समेत उन्नत खोप भक्तपुरको इतिहासलाई अध्ययन गरे पश्चात विलियम कर्क पेट्रिकले यसलाई नेपाल बनारस उपमा दिएको। नेपालको बनारस, खोपलाई नेपालको बनारस है, खोपलाई नेपालको बनारस भन्ने प्रश्नको पनि महत्त्व देखिन्छ यहाँ। म एउटा प्रश्नमा क्लियर हुनै सकिनँ, अहिले पनि अलमल अलमल गर्छु यहाँ। किराँती भाषा अनुसार कान्तिपुर, ललितपुर र भक्तपुरको नाम के रहेको थियो? किराँती भाषा अनुसार कान्तिपुरको नाम यम्बी, ललितपुरको नाम यल, यो भक्तपुरको नाम खोप भन्ने कुरा नै मैले यहाँ खोजी खोजी छ तर भेटाएकै छैन मैले। पूर्व मध्यकालमा आइपुगेर यस स्थानको नाम भक्तग्राम, भक्तपुर, भक्तपुरको रूपमा खोपरिङदेखि भाटगाउँसम्म भाटगाउँ भक्तपुर यो पनि होइन।